हेलो, अब कोही पनि बोल्दैन, यता फर्किनु सबैजना। Hello, how are you? नमस्ते सबैजनालाई। तपाईँहरू कहाँ हुनुहुन्छ भनिदिनु त?
हामी कतारमा लुलु airport hyper market.
अनि Okay, म तपाईँहरूलाई एकदम धेरै अघि देखेँ होइन, अनि एकदम माया लागेर आएको।
हजुर हजुर,
खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी हुन्छ धेरै।
मलाई देखेर खुसी हुनुहुन्छ?
धेरै।
कसम खाएर भन्नु। अब तपाईँहरूसँग म आउँछु ल। ओके, अहिले हामी छौँ कतारको कुन ठाउँमा रे?
Hyper market.
र अघि म यहाँ मार्केट सपिङ गर्न आउँदाखेरि चाहिँ यहाँ दाईहरूलाई भाइहरूलाई देखेँ, कति को को सर्लाहीबाट हुनुहुन्छ, को को कता कताबाट हुनुहुन्छ, फटाफट भनिदिनु त मलाई।
कपिलवस्तुबाट।
सिरा जिल्ला, राजविराज सिरा जिल्ला।
यता आउनुहोस्, यता आउनुहोस्। ल, यहाँ चाहिँ म जन्मेको ठाउँको हुनुहुँदो रहेछ दाई। र
अलिक ओह्रो छु हामी।
अब ओके, तपाईँहरू यहाँ के गर्नुहुन्छ भनिदिनुहोस् त?
सिँगाडी। हजुर हजुर।
Car wash.
Car wash. अनि कति भयो आएको?
7 वर्ष।
7 वर्ष। खुसी हुनुहुन्छ तपाईँ कामबाट? घर कहाँ रे?
धनुषा जिल्ला।
धनुषा। अनि फ्यामिलीहरूसँग कुरा हुन्छ?
हुन्छ, सबै छ, बाबुआमा सबै छ।
घरमा को को छ? हो, खुसी हुनुहुन्छ नि यहाँ आएर?
हो हजुर। दाइ यो पक्कै।
अनि तपाईँ आएको कति वर्ष भयो?
4 महिना हुँदैछ मेरो, यो 5 महिना भर्खर चल्दैछ।
4 महिना हो। खुसी हुनुहुन्छ दाइ तपाईँ?
धेरै सही हो। खुसी त खुसी नै छु, अहिले आएपछि अब काम गरिरहेको छु, खुसी नै छु।
हो। तपाईँ कहाँको? यता आउनु त। तपाईँ कहाँको भन्नुहोस् त? धनुषा। कति भयो आएको?
2 साल।
2 साल। तपाईँ सबैजना कार वासमा होइन?
हजुर,
तपाईँहरू मेन पावरबाट आउनुभएको?
मेन पावरबाट आएको।
अनि यहाँ रमाइलो, यहाँ सजिलो कि आफ्नै देशमा सजिलो?
यहाँ
हाम्रो देशमा चाहिँ के भइदिएको भए हामी यहाँ अर्काको भूमिमा गएर काम गर्न पाउँदैन थियौँ, अथवा चाहिँ हाम्रो देशमा के भइदिएको भए चाहिँ यहाँ आउनु पर्दैन थियो होला जस्तो लाग्छ?
हाम्रो देशमा यस्तो यस्तो पनि छ कि हाम्रो रोजगार कम्ती भइराखेको
सेलेरी कम छ, रोजगार पायो भने हामी रोजगार कमी छ, रोजगार कमी हुनाले
हजुर, रोजगारीको कमी भएर जस्तो आफ्नै देशमा चाहिँ स्यालेरी कति भएको भए चाहिँ यहाँ आउनु मन लाग्दैन थियो होला।
हाम्रो रोजगार। हजुर, समथिङ समथिङ यसरी 17-18 हजार हुँदाखेरि नि हाम्रो यहाँ पनि आएर हामी 1500 1600 कमाउँछ होइन, 17-18 हजार त भइहाल्छ। अब हाम्रो फ्यामिली महिनाभर लागि ह्याप्पी भएर खाना खान्छ, सबै बसिन्छ।
अनि हाम्रो देशमा चाहिँ अलिकति आर्थिक सम्पन्नता, अलिकति रोजगारीको कुराहरू सरकारले ल्याइदियो भने चाहिँ आफ्नो माटो छोडेर अर्काको माटोमा आउनु पर्दैन थियो भन्ने लाग्छ?
हजुर, पर्दैन थिएन। त्यस्तो सम्झना जहिले पनि भइरहेको
खेतीहरू छ कि छैन तपाईँहरूको? छ।
छ, सबै गलिहाली भइरहेको हुन्थ्यो।
अनि खेती किसान गर्दा हुन्थ्यो कि?
तर अब त बाउ आमा छ भनेर के छ, केटाकेटीले गर्ने नि बाहिर गएर
खेती गर्नलाई पनि त पैसा चाहियो।
हो, तर एकदम जे होस् तपाईँहरू खुसी हुनुहुन्छ।
हजुर।
तपाईँहरूकै कतिपय अवस्थामा तपाईँले यहाँबाट पठाएको जुन रेमिटेन्स भन्छ त्यसले पनि हाम्रो तपाईँहरूले नै धानिरहनु भएको छ नि त। तर पनि तपाईँहरू जस्तो युवा, तपाईँहरू जस्तो जुन जोस जाँगर भएको मान्छे त हाम्रो देशलाई खाँचो छ नि होइन? के भन्नु छ तपाईँ? कसैलाई के सन्देश दिनु छ? के भएको भए राम्रो हुन्थ्यो होला?
अब हामीले अब हाम्रो यत्तिकै सन्देश हो कि जसरी कि हाम्रो नेपाल सरकारले के गरिदियो भने हामी यति युवाहरूले विदेश आउनु पर्ने थिएन। जसरी कि हामी नेपालैमा कमाएर खान सक्थ्यौँ, अर्को यहाँ आएर अर्कोसँग काम गर्ने टाइममा भनेको अनुसार यहाँ हुँदै हुँदैन। यहाँ भन्छ 14 घन्टा ड्युटी हुन्छ, 12 घन्टा भनेर पठाएछ, 12 घन्टा भनेर पठाउँछ यहाँ होइन, तर 14 घन्टा कहिले 15 घन्टा
अलिकति क्लोज खिच्नुहोस् न। हजुर,
त्यहाँ तानेर रहेछ नि, यहाँ कहाँ।
यही कम्पनीमा होइन, जुन कम्पनीमा भए यस्तो भइराखेको हुन्छ।
हजुर।
तर त्यस्तै हाम्रो सरकार नेपाल सरकारले नै हामीलाई उहाँ दियो भने नेपालमा रोजगार, हामी आफै देशमा 15 घन्टा 16 घन्टा कमाएर त खान पनि सक्छ, रमाइलो पनि गर्न सक्थ्यो।
ताली बजाइदियो केटाहरू।
तपाईँ के बोल्नुहुन्छ? तपाईँ धनुषाबाट होइन? भन्नुहोस् त, के भयो, के होस् जस्तो लाग्छ त? म बोल्न अलिकति लजाउनु भएको अवस्था छ होइन? को बोल्छ भन्नु त खतरा, यहाँ एउटा एकदमै राम्रो कुरा बोल्ने को हुनुहुन्छ? सबैजना लजाउनु भयो त।
यहाँ
तपाईँहरूको आफ्नै चेलीबेटी होइन म?
हो
तपाईँले मलाई चेलीबेटी ठान्नुहुन्छ कि हिरोइन?
होइन,
तपाईँहरूको आफ्नो मान्छे हो नि म होइन? त्यही भएर त म फेरि भेट्न आएँ नि तपाईँहरूलाई, मैले थाहा पाएँ यहाँ होइन? को बोल्छ भन्नु त? के भन्नु छ? के भएदेखि चाहिँ म भनौँ न विदेशी भूमिमा जानु पर्दैन थियो होला, अथवा चाहिँ तपाईँलाई यहाँ आएर खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ कि?
यहाँ आएर कसले खुसी हुन्छ?
किन आएर बरु आफ्नै देशमा कुनै राम्रो आर्थिक स्थिति राम्रो भएको भए या केही रोजगार राम्रो भएको देशमै
यता घुमेर
जस्तै तपाईँहरूसँग खेती छ भन्नुहुन्छ होइन, अन्त त्यही चिजलाई अलिकति कृषिमा लाग्दा होइन, अलिकति कृषि उत्पादनतिर लाग्दाखेरि पनि राम्रो हुन्थ्यो कि?
बस्थ्यो। खेती त छ, हुन्थ्यो, तर खेती गर्नलाई त पनि पैसा त चाहियो। पहिला त पैसा नै त
के कुराले चाहिँ हाम्रो देशमा चाहिँ यो युवाहरू चाहिँ खालि विदेशिन बाध्य भए जस्तो लाग्छ?
किनकि बेरोजगार भएर हाम्रो देशमा केही रोजगार नभएर
अनि के कारणले होला त? राजनीतिक कारणले हो कि के कारणले जस्तो लाग्छ?
राजनीतिक कारणले त हो।
के भन्नु छ त राजनीतिज्ञहरूलाई?
राजनीति
तपाईँहरूले आफै भोट दिएर जिताएर त्यहाँ पुऱ्याउनुहुन्छ अनि तपाईँहरूले भन्नु पर्दैन त?
के गर्नु नि, हामीहरू जति गर्दा नि त्यस्तै हो, जे गर्दा नि पनि त्यस्तै हो।
हजुर, हुन्छ हुन्छ, खिचिहाल्नु खिचिहाल्नु।
फोटो खिच्छु नि, म पनि आउँछु नि।
कहाँबाट आउनुभएको तपाईँहरू?
क्यामेरा मै त।
हजुर
हामी अहिले चाहिँ अलखिरबाट।
हजुर,
क्यामेरा त्यो क्यामेरा उयो छ
हाम्रो मोबाइल हो।
अहिले म
thank you, thank you so much. ल यता आउनुहोस्। कहाँबाट?
हामी अलखिरबाट।
हजुर हो, कहाँ हो घर
घर नवलपरासी, उसको इलाम, मेरो इलाम।
तपाईँको? ए ओके, कति वर्ष भयो?
हाम्रो 2 वर्ष क्रस भएको छ।
2 वर्ष हो। हो, रमाइलो छ
ठिकै।
के? अनि कहिले जाने नेपाल?
म त भर्खर गएर आएको, एक महिना मात्रै
हो, हस्, ल राम्रोसँग बस्नु होला है, आफ्नो ख्याल राख्नुहोस् है। Thank you so much.
Thank
ए सबैजना आफ्नो आफ्नो ठाउँमा व्यस्त भएर होइन। अब ल तपाईँ भन्नुहोस् त, तपाईँको अनुहार एकदमै राम्रो रहेछ। ल यता आउनुहोस्। ल भन्नु अब के अरे के भन्नु छ?
तपाईँ सोध्नु, म भन्छु।
ए ल म सोध्ने, ल मलाई भन्नुहोस्, रेखा थापालाई के भन्नु छ?
के भन्नुहुन्छ, यहाँ आएर अब सबैलाई यस्तो सम्मान दिएर बहुत राम्रो लाग्यो।
म मन पर्थ्यो पहिला?
कति राम्रो काम गरेपछि त मन परिहाल्छ।
तपाईँसँग जहिले पनि राम्रै काम भइरहेको हुन्छ। अलिकति अँध्यारो आयो, यतातिर जानु पर्ला। ल यहाँनिर होल्ड गर्नुहोस् त हजुर। ल यहाँ ल सबैजना यतातिर आउनु त। मैले तपाईँहरूलाई ल्याउन त केही पनि सकिनँ होइन, तपाईँहरू पानी खानुहुन्छ होला भनेर जुसहरू होइन, जुसहरू एकैचोटि दिनु, उहाँहरूले जुसहरू पानीहरू ल्याइदिएको छु।
एउटा फोटो हालिदिनु।
ल फोटो खिचिहाल। अनि सबै यो सबैजना मिलेर खानुहोस् ल है। तपाईँको चेली हो म, मैले केही दिन त सक्दिनँ, तपाईँहरूलाई मैले भेट्न एकदमै मन लागेर मात्रै आएको।
ल ल
अनि सुन्नुहोस् फेरि अब अर्को कुरा भन्छु है म राम्रोसँग। तपाईँहरू यहाँ मैले धेरै सुन्छु विदेश खाडी मुलुकमा चाहिँ एकदम यति धेरै गर्मीमा चाहिँ काम गरेर बेलुका जाँदा हार्ट एट्याक भएर अथवा चाहिँ विभिन्न कुराहरू। तपाईँहरू रक्सी खाने होइन है, को को खान्छ रक्सी? रक्सीहरू नखानु, राम्रोसँग बस्नु, आफ्नो हेल्थको केयर गर्नु ल है। अनि चाँडो नेपाल आउनु, देशको स्थिति अब बिस्तारै राम्रो हुन्छ। अनि आफ्नै देशमा मेहनत गरेर बस्ने है। ओके हस्, मलाई देखेर आफ्नै आमा बहिनीलाई नै भेटे जस्तो फिल गर्नु ल।
ल ल दीपक जाऊ।
ओके, कहाँ हो तिम्रो घर?
ल ल भाग भाग आफ्नो ठाउँमा जाऊ।
हो
जो कमर त्यो भाइलाई त्यो भाइ नल जाऊ।
ल ल, तपाईँ ल भन्नुहोस् अब, तपाईँ यहाँ हुनुहोस्, उहाँ हुनुहुन्छ।
काम पनि त्यसलाई यिनीहरूलाई पेठाइदिनु पऱ्यो।
जानु ल, बाई बाई, मिलाएर खानु है।
ल हुन्छ हुन्छ।
ल बाई बाई, राम्रोसँग बस्नुहोस् है त। हेलो हेलो, तपाईँहरू चाहिँ के गर्नुहुन्छ? यता आउनु, यता आउनु, अँध्यारो आउँछ, यता आउनु। तपाईँको घर कहाँ हो?
मेरो 70 हो लालचोक।
सप्तरी। के गर्नुहुन्छ यहाँ?
म
के गर्नु, के अरे?
एकाउन्टिङ।
एकाउन्टिङ। अनि यहाँ नेपालीहरूको स्थिति कस्तो छ? हामीले त सुन्न त सुनिरहेको छौँ पेपरहरूमा।
नेपालीहरूको त यहाँ त राम्रो पनि छ नराम्रो, अहिले पहिलाको भन्दा अहिले राम्रो छ,
यस्तो कस्तो कुनै नेपाली दाजुभाइहरूलाई केही पर्दाखेरि तपाईँहरू सपोर्ट त गर्नुहुन्छ है?
सपोर्ट गर्छु।
फेरि सुन्छु नि त म यहाँ नेपालीहरूले आफै आफैमा चाहिँ झगडा गर्छन् रे होइन, विभिन्न प्रकार।
अब झगडा त्यो अब कहिलेकाहीँ अब रक्सी खाएर नेपालीहरूको त्यो एउटा नराम्रो बानी, त्यो रक्सीहरू हजुर
जस्तै तपाईँ सप्तरीको होइन, जस्तै तपाईँ सप्तरीको मानिलियो कुनै पश्चिमाञ्चल या पूर्वाञ्चलको दाजुभाइ भयो भने पनि तपाईँहरूलाई आफ्नो त फिल त हुन्छ नि।
आफ्नो त आफ्नो नेपाली भनेपछि आफ्नै हो, आफ्नै हो।
फेरि डेफिनेटली हो, एकदमै एकदमै राम्रोसँग काम गर्छ। तपाईँको घर कहाँ हो? एकदमै राम्रो हाँसिरहनु भएको सरलाई कति भयो आएको
मेरो सरलाई 2 महिना भयो।
हो? तपाईँहरूलाई अहिले काममा जान हतार हुन्छ होला, मैले डिस्टर्ब गरेँ जस्तो लाग्यो होइन। सबैजना राम्रोसँग बस्नु होला, ओके?
फोटो खिच्ने?
एउटा खिच्छ भाइ, प्लिज, सरी सरी
ल एकदमै राम्रोसँग खिचाउँछु photo.
एकछिन रोक्नु।
Ashok.
Thank you supervisor sir, यता आइबक्सोस् त हजुर। उहाँसँग म होइन, हुन्छ हुन्छ, आउनु आउनु।
फुल फोटो है, सरी है, जस्ट एक मिनट है, सरी सिङ्गल।
सिङ्गल रे, ओके ओके, आउनुहोस् न तपाईँ।
हजुर भन्नु।
उहाँ चाहिँ हुनुहुन्छ अहिले जति पनि, ओके खिचे।
एउटा मेरो पनि खिच्न।
उहाँ चाहिँ अहिले सबै भाइहरू दाईहरू जति पनि हुनुहुन्थ्यो कि उहाँको सुपरभाइजर तपाईँ।
हजुर, मेरो घर मसरी गोसल्ला।
ओके, तपाईँको घर कहाँ हो? तपाईँ उहाँहरूको लिडर भएको हिसाबले कतिको माया गर्नुहुन्छ, कतिको कन्ट्रोल गर्नुहुन्छ, कतिको आफ्नो फिल गर्नुहुन्छ
होइन, काममा त माया पनि गर्नुपर्छ, कोही बेला कोही बेला खुस पनि गर्नुपर्छ। काममा त त्यस्तै हो,
हो? उहाँहरू सबैजना डिसिप्लिन हुनुहुन्छ
जे होस् जे भएर खुसी पारेर राखेको छु आफ्नो नेपाली दाजुभाइहरूलाई।
हो। एकदम thank you so much. एकदमै राम्रोसँग केयर गरिदिनु होला, किनकि तपाईँको अन्डरमा हुनुहुन्छ उहाँहरू होइन।
हजुर, र तपाईँहरू पनि केही गरिदिनु, अब यस्तो अब विदेश नआउनु परोस्, केही सरकारसँग कुरा गर्नुपर्छ, यसो गरिदिनु।
हजुर हस्, म त्यही नै छु, के गरोस् जस्तो।
किन यस्तो गर्मीमा, यो 60 डिग्रीको यो गर्मीमा, यस्तो गर्मीमा गाई आँखाले अब लाइफै हेर्नुभयो कतिको अब गाह्रो छ। जम्म
अब म सबैजनाले देखिरहनु भएको छ होइन, के गर्दैछ जस्तो लाग्छ त? मतलब के भयो भने चाहिँ हुन्छ त, सबैलाई थाहा छँदैछ होइन सरकारलाई,
त्यही रोजगार र विकास यही नै हो।
कोसिस गर्नु है। Thank you so much. एकदम नेपालीहरूलाई तपाईँहरू सबैजना मिलेर बस्नुपर्छ है, कसैले गल्ती गर्यो भने आफ्नो दाजुभाइ जस्तो गरेर गर्नु होला है त।
हजुर।
Thank you. Hello, नमस्कार हजुरहरू। यो बल्ल दिदी बहिनीहरू देख्न पाएछु। ल ल,
फोटो खिच्दौ न हाम्रो।
Thank you. मलाई कति धेरै पसिना आएछ अरे।
शान्ति दी, शान्ति दी, शान्ति दी, रेखा दिदीको र मेरो मात्रै, रेखा दिदीको र मेरो मात्रै।
अबै मलाई
दिदी दी, वान मोर।
सबैजना छुट्टीमा घुम्न जानुभएको, आउनुभएको?
हजुर।
आऊ।
रेखा दी।
उता उनीहरूलाई पनि खिचिरहेको उता पनि खिचिरहेको।
अहिले हामीलाई गाडीले छोड्दै जान्छ है। हामीलाई गाडीले छोड्ने बेला भइसक्यो।
अब म तपाईँहरूसँग कुरा गर्छु, यहाँ आउनु त।
सबैजना जानुहोस्।
दिदी बहिनीहरू यता आउनुहोस्। कहाँ कहाँ हो घर ल फटाफट भन्नु।
झापा।
उता फर्केर भन्नु न। उहाँ कति मेरो साथ मेरो
झापा। हाम्रो मेरो घर सिमरा।
सिमरा।
झापा।
कति वर्ष भएको? एकजना भागेको हेर त ल। कति वर्ष भयो आएको?
मेरो जम्मा 2 महिना भयो। मेरो 1 वर्ष भयो।
ओके, रमाइलो छ? राम्रोसँग काम गर्नु है। ओके, अनि छिटो आउनुहोस्।
हजुर।
विवाहित कि अविवाहितहरू?
सिङ्गल हो।
Single? Okay, ready to mingle भने जस्तो। राम्रोसँग बस्नुहोस् ल है।
ल मेरो सिङ्गल फोटो खिच्दै भाइ, एउटा सिङ्गल ल।
एकदमै ओके, खिचौँ।
भाउजू म पनि खिच्ने।
म एकछिन यता।
जारिया त पनि जा। आइज।
तल।